स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोर्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नैपर्छ, गर्ने नै हो, यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तिमा महसुस हुने गरेर कामहरु अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ, यसमा सरकार अगाडि बढ्छ, स्पष्ट छ। र तपाईहरुलाई चुनावको कुरा गरिराख्दा म एउटा स्पष्ट पार्छु, अहिले पछिल्लो समयमा संवादहीनताको अन्त्य भएको छ, राजनीतिक दलहरूसँग संवाद प्रत्यक्ष परोक्ष रूपमा सुरु भएको छ, निर्वाचन आयोगले कार्यतालिका बनाइसकेको छ र वैशाख के अरे असोज 30 गते राजनीतिक दलहरूसँग संवाद गर्दैछ। राष्ट्रपतिज्यूको पहलमा चाहिँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहनामा राजनीतिक दल र हामी सरकारबीच चाहिँ निर्वाचनमा जाने सहमति भएको छ र अधिकांश राजनीतिक दलहरूले निर्वाचन नै अब निर्विकल्प हो भनेका छन् र कतिपय राजनीतिक दलहरूले हाम्रो चाहिँ पार्टीमा छलफल गरेर यसमा निर्वाचनमा अगाडि बढ्ने कुराको निर्णय गर्छौँ भनेका छन्। निर्वाचनको विरोध अहिले कहीँ कतैबाट भएको छैन। राष्ट्रपतिज्यू स्पष्ट हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको छ यो सरकार स्पष्ट छ। कुनै पनि राजनीतिक दलले निर्वाचनको विरोध गरेका छैनन्, हुनु हुँदैन भनेका छैनन् र धेरैले निर्वाचनमा जान्छु भनेका छन् र कतिपयले अब हामी एउटा निर्णय गर्छौँ भनेका छन्।